सिस्टम बनाउनु पर्यो र एजुकेसन डिपार्टमेन्टले नोटिफिकेसन निकालेर हुन्छ कि क्याम्पसभित्र कम्पलसरी अब इङ्ग्लिस बोल्ने चाहिँ बनाउनुहोस् न लु। कहीँ न कहीँ रुल बनायो भने चाहिँ हुन्छ। ल, सरकारी स्कुलको निःशुल्क शिक्षाबाट सुन्नुहोस् है, सरकारी स्कुलको निःशुल्क शिक्षाबाट कसरी विश्वस्तरीय शिक्षा हाम्रो नानीहरूलाई प्रदान गर्ने, त्यो हाम्रो विभागको लक्ष्य हुनुपर्छ। अनि हामी साँच्चै विभागले दिएको लाइनमा काम गर्यो भनेदेखि हामी यसलाई एचिभ गर्नु समय लाग्दैन। यो होइन हामी भन्दैनौँ कि प्राइभेट स्कुलमा निजी पाठशालामा नपढाऊ, पढाउनै हुँदैन भन्ने होइन। हामी पढाउँ, तर त्यसलाई कम्पिटिसन, कुनै पनि दोकान चल्नको लागि कम्पिटिसन हुनु पर्यो नि, रेस्टुरेन्ट चल्नको लागि पनि कम्पिटिसन। जुन रेस्टुरेन्टमा राम्रो खाना पाउँछ त्यहीँ जान्छ, पक्का हो यो तपाईँहरूलाई थाहा छ। त्यसले गर्दा जहाँ जुन स्कुलमा राम्रो एजुकेसन पाउँछ, राम्रो शिक्षा छ, त्यहीँनिर है तपाईँको जान्छ। त्यसले गर्दा हामी सबै मिलेर हामीले यो कोसिस गरौँ। अनि त्यसमा के के खामिया छ, कुन कुन कुराले गर्दा तपाईँहरूलाई विघ्न बाधा अडचन आउँदैछ, त्यो कुराहरूको हामी पोलिसी बनाउँछौँ, एक्ट बनाउँछौँ। त्यसपछि हामीले लागि परौँ त हामीलाई बेसी समय लाग्दैन। 5 वर्षभित्र हामीले हाम्रो शिक्षा प्रणालीको नक्सा चेन्ज गर्न सक्छौँ हामी पक्का। तर तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको है साथ सहयोग चाहिन्छ। कोसिस गरौँ, किन सक्दैन ल भन्नुहोस् त। हाम्रो नानीहरूले म्याथ्स पढ्न किन सक्दैन, किन उनीहरूको इन्ट्रेस्ट छैन? आज विभिन्न है उपाय लगाएर आज विभागले है म्याथ्स पढ्नका निम्ति जुन रेसियो थियो पहिला, त्यो रेसियो पर्सेन्टेज बढाइसकेको छ। आज पहिला नानीहरू नेटमा कति पास हुन्थ्यो, 100 जना 150 जना। यसपालि 2025-26 मा 645 जना पास भयो नेटमा। यो तपाईँहरूको एचिभमेन्ट हो। अनि क्लास 10 एन्ड 12 को रिजल्ट बढेर गयो। यो एउटा कोसिस हो, कोसिस हुँदैछ। तर हामीले अब पूर्ण रूपले हाम्रो स्कुलको इनरोलमेन्ट बढाउनु हो भने कोसिस गरौँ न। तर कोसिसै गरेन भने त केही पनि हुन सक्दैन। सुन्नुहोस् है, प्रयास र अभ्यास गऱ्यो भनेदेखि जस्तो कुरा पनि प्राप्त गर्न सक्छ। प्रयास गर्नु पर्यो अनि अभ्यास गर्नु पर्यो, गर्न सक्छ। तर केही गरेन भनेदेखि त हामी केही पनि गर्न सक्दैनौँ। जुन आज हामी हाम्रो स्कुलको कमजोरी, हाम्रो स्कुलमा नआउनु चाहिँ हाम्रो नानीहरूले इङ्ग्लिस बोल्नु सक्दैन भन्ने कुरा त हो मेन, होइन? लु भन्नुहोस् त, आज हाम्रोमा खड्केको चाहिँ हाम्रो प्यारेन्ट्सहरूले किन पठाउँदैन भन्दा चाहिँ इङ्ग्लिस नै बोल्नु हाम्रो। तर अरे तपाईँहरूकोमा क्वालिफिकेसन छ, तपाईँको ट्रेन छ, तपाईँले एउटा सिस्टम बनाउनुहोस् न। स्कुल क्याम्पसभित्र चाहिँ अब कम्पलसरी टिचर्सहरूले अनि हेडमास्टर प्रिन्सिपल सबैले चाहिँ कम्पलसरी नानीहरूसँग इङ्ग्लिस बोल्ने सिकाउनुहोस् त, भोलि इङ्ग्लिस बोल्ने भइहाल्छ। किन हुँदैन ल भन्नुहोस्? नपढ्नेले त भाषा हो नि। English is only a language. यो त कुनै पनि त्यस्तो कठिन चिज होइन। जसरी हामीले नेपाली भाषा बोल्नु सिक्यौँ जन्मिने बित्तिकै, ठुलो हुने बित्तिकै, जसरी हामीले इङ्ग्लिस सिक्यौँ, जसरी हामी हिन्दी बोल्छौँ, बोल्ने कुरा हो नि यो। तर यसमा कोसिस हुनु पर्यो, तपाईँले सिस्टम बनाउनु पर्यो। र एजुकेसन डिपार्टमेन्टले नोटिफिकेसन निकालेर हुन्छ कि क्याम्पसभित्र कम्पलसरी अब इङ्ग्लिस बोल्ने चाहिँ बनाउनुहोस् न लु। कहीँ न कहीँ रुल बनायो भने चाहिँ हुन्छ। ल आज हेर्नुहोस् त, हामीले रुल बनाएको छौँ। पहिला कति भाषण गरे है, आउने बित्तिकै हाम्रो परम्परा पारम्परिक वेशभूषालाई बचाउँ है, हामीले आफ्नो ड्रेस, ट्रेडिसनल ड्रेसहरूलाई संरक्षण गरौँ भने कति भने कसैले सुनेन। तर हामीले अहिले रुल बनाइदिएको छ, बिहिबार चाहिँ कम्पलसरी लगाऊ है लु भन्दा, लु भन्नुहोस् त, बिहिबार प्रायःले लाउँछ त लु। यो त अब सिस्टम हुँदै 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 जान्छ, भोलि त बानी बसिहाल्छ त, बानी बसिहाल्छ। मैले माननीय मन्त्री महोदयलाई पनि भनेको छु, सबैले बिहिबार चाहिँ लाउनुहोस् है, तपाईँले आफ्नो आफ्नो जो पनि लाउँछ मन, सबैले आफ्नो आफ्नै जातिको लाउनुपर्छ भन्ने छैन। नेपालीले के अरे तपाईँको बखु लाउनुहोस् है, तपाईँको भोटियाले दौरा सुरुवाल लाउनुहोस्, आफ्नो आफ्नो, किनभने Sikkim is a mix culture हो नि हाम्रो। र आज हेर्नुहोस् त, आज कति सङ्ख्यामा हुन्छ हेर्नुहोस् त, आज सबैले आफ्नो आफ्नो है वेशभूषा लाउन थालेको छ नि। यो एउटा सिस्टमले गर्दाखेरि। र यो इङ्ग्लिस बोल्नु जान्ने है, बोल्नु जान्ने पर्फेक्ट बनाउने एज सरकारी स्कुलमा पढ्ने चाहिँ जम्मै इङ्ग्लिस बोल्नु सक्छ भन्ने बनायो भने जम्मै ग्वार यता आइहाल्छ हाम्रोमा, पक्का। यो त पक्का 100% हो। किन पैसा तिर्ने, हाम्रो यहाँ सरकारी स्कुलमा पढाउँदाखेरि नै भइहाल्छ, यतै पठाउँ भनेर पठाइहाल्छ। त्यहाँदेखि त हामीले त सेक्सन अब अर्को सुरु गर्नुपर्छ, section A, section B, section C। पहिला हामी सेक्सन ए बी हामीले पढाउँथ्यौँ, त्यस्तो हुन्छ। यो चाहिँ तपाईँको विभागले कडा निर्देशन दिनु पर्यो नि, नत्र भने यस्तो हुनु भएन। फेरि एकजना सिक्किमको फुटबल प्लेयर क्यालकाटामा एउटा क्लबमा पायो उसले, सुन्नुहोस् है, क्लबमा पाएछ उसले, मतलब इन्डक भयो, उसलाई सेलेक्सन भयो।
अनि तपाईँको उसको नाम चाहिँ सेरब हो। सेरबलाई पुऱ्याउनु गयो, सब साथी गयो खुसी भएर अब तिमी क्लबमा खेल्दै। अनि उसको रुममेट चाहिँ तपाईँको परेछ अरे एउटा नाइजेरियन है, जसले इङ्ग्लिस बोल्छ, नेपाली त जान्दैन उसले। अनि उसले इङ्ग्लिस बोल्ने पर्फेक्ट बोल्ने भन्यो अरे साथी, ल है अब सेरब तिमी त अब एकदम तिमीले राम्रो मौका पायो, तिमी त अब इङ्ग्लिसमा चाहिँ तिमी पर्फेक्ट हुन्छ है, तिम्रो साथी चाहिँ इङ्ग्लिस बोल्ने भेट्यो भनेर भन्यो अरे सेरबलाई है, तिमी अब इङ्ग्लिस बोल्नु सिक्ने भयो है भनेर भन्यो। त्यहाँदेखि फर्केर आयो साथीहरू। भरे एक वर्ष बादमा जाँदाखेरि सेरब इङ्ग्लिस बोल्ने होइन, त्यो नाइजेरियन चाहिँ नेपाली बोल्ने भएछ अरे। सेरब चाहिँ इङ्ग्लिस बोल्ने होइन, तर नाइजेरियन के भन्दै थियो अरे, सेरब चिया खाने भन्दै थियो अरे। त्यस्तो हुनु भएन नि, किन भाषा भनेको सिक्ने कुरा। त्यसले गर्दा हामी लागेर यो सिस्टम टिम एजुकेसन लागेर लु त कोसिस गरौँ त। अनि सरकारबाट हर कोसिस, अनि एजुकेसन डिपार्टमेन्टलाई हामी कसरी हुन्छ, के गर्दा हुन्छ भनेर हामीले पुरा सरकारबाट कोसिस गर्छौँ। लु भन्नुहोस् त तपाईँ।